नमस्कार, म सुखिम मुलबासी सुरक्षक सङ्गठनको प्रेसिडेन्ट, मेरो नाम पेमा थुतेन शेर्पा है। म आज सुखिम मुलबासी सुरक्षा सङ्गठनकै अफिसबाटै सानो यहाँ प्रेस कन्फरेन्स गर्दैछु। र यो प्रेस कन्फरेन्सको विशेष गरी यो अहिले जुन हालैमा घटेको घटनाहरूबारे अलिकति भन्नु पनि चाहन्छु। र यसमा के भन्न चाहन्छु भने जस्तै यो हिजो अस्ति रम्फू पुलिसले जुन प्रकारले ड्रग्स पक्रियो है, ड्रग्स सँगसँगै पेस्टल पनि पक्रियो है। यसमा म पुलिस टिमलाई एकदमै स्याल्युट मार्छु, एकदम स्याल्युट गर्छु उहाँहरूलाई, किन पुलिसको सक्रियताले नै ठुलो घटना हुनुबाट बाँच्यो है। र हाम्रो सिक्किमको पुलिस जवानहरूलाई सबै सिक्किमको तर्फबाट धन्यवाद छ, तपाईँहरूले जुन कार्य गर्नुभएको छ है। हाम्रो सिक्किमप्रति माया गर्ने पुलिस दाजुभाइहरूलाई स्याल्युट मार्छु र सिक्किमको जम्मै टिमलाई नै म स्याल्युट मार्छु है। र यस्तो यो मान्छेहरू यो बिहारको भनेर चाहिँ रहेछ, अब बिहारको हो कि बङ्गलादेशको हो कि कहाँ हो, अब बङ्गलादेशमा हिजो अस्ति भर्खरै आन्दोलन भएर त्यहाँ गएर शेख हसिना सरकारलाई सत्ताच्युत गर्ने मान्छेहरू सिक्किम के अरे बङ्गलादेश त्यो सिलगढीको बोर्डर क्रस गरेर रोहिङ्ग्याहरू कुन कुन आतङ्कवादीहरू पसेर सिक्किममा पनि प्रशस्त मात्रामा के अरे तपाईँको आइएलपी नहुने कारणले पसेको होला है। यो चाहिँ हामी सिक्किमको असली सिक्किमको लागि खतरा हो। र यो भन्दै म अर्को चाहिँ के भन्न चाहन्छु भने यो भयो है। र अर्को चाहिँ तपाईँको यो दार्जिलिङको कहाँको एउटा मान्छे बुढाबुढी जोरथाङमा बसेको छ। जोरथाङमा बसेर बुढी चाहिँ मारिराखेर बुढीको अनुहारमा चाहिँ ढुङ्गाले किचाएर चाहिँ धन्न त्यहाँको मान्छेले चाल पाएर जोरथाङमा थानामा एफआइआर गरेको छ है। र त्यहाँको पुलिसको सक्रियताले सायद छानबिन हुँदै होला है। र यो त भयो भयो, अर्को कुरा चाहिँ इलिगल माइग्रेसन, जुन प्रकारले यो यसरी बाहिरको मान्छे भित्र सिक्किममा बिना पास पट्टाबाट आउँदै खोलाको बगर त्यति बेला जहाँ जहाँ फरेस्टको जमिन, सिक्किमको फरेस्टको जमिन छ त्यहाँ घर बनाउँदै भएन, हाम्रै मान्छेले पनि जमिनहरू दिएर के अरे घरहरू किरायमा दिएर समस्या आफूले आफै क्रिएट गर्दैछ। र यो चाहिँ तपाईँहरू म सिक्किमको प्रत्येक सिक्किमेलाई म सुझाव दिन चाहन्छु, पैसा मात्रै नहेर्नुहोस्, तपाईँले आफ्नो सुरक्षा हेर्नुहोस् पहिले। र सरकारले पनि अब कति गर्नु सक्छ, सरकारले पनि अब हामी जस्तै मान्छे हो, उहाँहरूले गर्दैछ। र प्रथम त म हाम्रो मान्छेले नै सुधार गर्नुपर्छ, सिक्किमको प्रत्येक सिक्किमीले सुधार गर्नुपर्छ है। अनि लाइसेन्स, सबलेटिङ लाइसेन्स जुन छ, यो सबलेटिङ लाइसेन्स चाहिँ एउटाले लाइसेन्स निकालेर अर्कोले दोकान खोल्नु दिनु हुँदैन, त्यो लाइसेन्स आफै चलाउनुपर्छ। यदि जिएमसी होस्, युडिएचडी होस्, र हाम्रो सिक्किमको मान्छेले पनि त्यो लाइसेन्स सबलेटिङ छ भने पक्रेर सिज गर्नु सक्नुपर्छ। र पुलिसले झन् साह्रो पावर दिएको हुनुपर्छ र पुलिसले पक्रिनुपर्छ। र अहिले पुलिसको सङ्ख्या पनि अलिकति कम्ती कम्ती भएको जस्तो लाग्छ हो। र म सरकारलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु है, पुलिस फोर्सलाई अलिकति बढाइदिनुहोस्। अर्को कुरा चाहिँ आइएलपी एकदमै इम्पोर्टेन्ट रहेछ सिक्किममा होइन। आइएलपी लाउनु नै तपाईँको सिक्किमलाई पनि फाइदा हो, सिक्किम सरकारलाई पनि फाइदा छ। यसमा रेभेन्यू प्रशस्त मात्रामा आउँछ, किनभने एक दुईजनाको अनुहार बाहिरको मान्छे ओहोर दोहोर गर्ने मान्छेको अनुहार हेरेर चाहिँ यो आइएलपी नलगाउनु गलत हो। हेर्नुहोस् त, अरुणाचल प्रदेशमा हाम्रो मुख्यमन्त्री साहबकै साथी हो पेमा खण्डुले आइएलपी एकदमै लागू गर्यो, त्यस्तै प्रकारले मणिपुरमा लागू गर्यो, त्यस्तै प्रकारले तपाईँको मेघालयमा लागू छ, अरुणाचल के अरे तपाईँको नागाल्यान्डमा लागू छ है, आसाममा पनि लागू रहेछ। र यो आइएलपी लाउनु चाहिँ सिक्किम सरकारलाई पनि एकदमै राम्रो र जनतालाई पनि फाइदा। तर सबैले आइएलपी प्रयोग गर्यो भने चाहिँ आफ्नो सुरक्षा आफै हुन्छ। बाहिरबाट आउने टुरिस्ट होस्, उनीहरूले पनि उनीहरू आफ्नो लागि पनि सुरक्षा हुन्छ भन्दै म सरकारलाई मेरो अनुरोध छ है, आइएलपी लाग्नुहोस्। यो पालिको सरकार त मजबुत सरकार हो होइन, किनभने पहिले चाहिँ मजबुरीको सरकार थियो, किनभने 17 र 18 मात्रै सिट हुनाले मजबुरी सरकार थियो। अब त्यो टाइमको सरकारमा म पनि एउटा पार्टीको एउटा कार्यकर्ता थिएँ र मैले पनि जोर जुलुम सघाएर चाहिँ सरकारमा ल्याउनुमा मरिहत्ते गऱ्यौँ है र सरकार बनायौँ। यो पालि त अब पाकेको फलमा सबैले हात लगाएर कमसेकम मलजल लगाएर एकदम पुरा मकै हो भने चाहिँ र एकदम झ्याङ्गेको झ्याङ जस्तो भएर आएको सरकार छ, मजबुत सरकार। र पहिले त म मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ साहबलाई म बधाई दिन चाहन्छु है। उहाँको पालामै हामीले यो जुन प्रकारले यो खुल्लम खुल्ला रूपले फेक सिओआई क्यान्सल गर्ने है। र अब अर्को कुरा चाहिँ यो फेक सिओआईको बारेमा के भन्न चाहन्छु भने जब हामी डिएम एडिएम साहबहरूलाई इन्फर्मेसन गर्छौँ कि यो फल्ना फल्नाको सिओआई चाहिँ फेक रहेछ, यो चाहिँ तपाईँले इन्क्वायरी पुलिसको तर्फबाट, स्पेसल ब्रान्चको तर्फबाट, सिक्किमको स्पेसल ब्रान्च पुलिस अहिलेको प्रेजेन्ट टाइमको वर्तमान समयको स्पेसल ब्रान्चको पुलिसहरूले चाहिँ आइबीहरूले चाहिँ एकदमै राम्रो छानबिन गर्छ। गाउँमै गएर कमसेकम 3 महिना 6 महिना लगाएर उहाँले जाँच गरेर चाहिँ पुख्ता प्रुफ भएपछि मात्रै उहाँले रिपोर्ट पठाउँछन्। त्यसै रिपोर्टको आधारमा चाहिँ फेक सिवाई क्यान्सल गर्नुपर्छ र त्यसलाई भन्छ सुमोटो, होइन? हामीले इन्फर्म गर्नु र डिएम एडिएमले आफैले सुमोटो प्रयोग गरेर चाहिँ है त्यो प्रकारले चाहिँ उनीहरूले सिवाई क्यान्सल गरिदिनुहोस् र क्यान्सल मात्रै गरेर भन्दा सिज पनि गर्नुपर्छ। र सिज गरेपछि त्यो अर्जेन्ट सिवाई सिज गर्नुहोस्, गरेपछि त्यो नम्बर सम्बर सेल नम्बर बोल्ड नम्बर सबै डिलेसन गरिदिनुहोस्। गरेपछि चाहिँ अनि त्यसको त्योबाट कमाएको प्रोपर्टीहरू के के छ त्यो पनि तपाईँले सिज गरिदिनुहोस्। र म यो अनुरोध गर्न चाहन्छु, सिक्किमको 6वटै डिस्ट्रिक्टमा डिसी साहबहरू, डिएम साहबहरू, एडिएम साहबहरू है, चाहे एसडिएम होस्, सबै कुरोमा तपाईँहरू कन्सियस हुनुहोस्। अनि यो बाहिरबाट आएको आइएएस साहबहरू जो छ है, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले सिक्किमको कानुन त पहिले पढ्नुहोस्। त्यो नचाहिँदो कानुन तपाईँको बिहार युपीको कानुन ल्याएर यहाँ नआउनुहोस्। तपाईँले नर्थ इस्टमा 7वटा स्टेटमा, सिक्किममा 8वटा स्टेट हुनाले यो 8वटा स्टेटमा चाहिँ के छ भने पहिले त्यहाँको कानुन पढ्नुपर्छ। लायर पनि युपी बिहारको कानुन डाइरेक्ट त्यहाँ गएर वकालत गर्नु सक्दैन। यदि ऊ डाइरेक्ट वकालत गयो भने त बेलुका त उसको त डेड बडी मात्रै पाउँछ। त्यसले गर्दा चाहिँ उहाँले चाहिँ सिनियर त्यहाँको नर्थ इस्टकै सिनियर मुनि काम प्र्याक्टिस गर्नुपर्छ एक साल। त्यहाँ कानुन के छ, कसरी बुझ्नुपर्छ त्यो बुझेर एक साल 2 साल बादमा उसले आफ्नो के अरे एडभोकेसी गर्नु सक्छ। यहाँ सिक्किममा त मन परी छ, कहाँ कहाँको एडभोकेट आउँछ, ठुल्ठुलो धमास दिन्छ हो। त्यसले गर्दाखेरि हाम्रो 371 कतिवटा भाइलेसन भएको त यो बाहिरबाट आउने एडभोकेटको तर्फबाट पनि भएको जस्तो लाग्छ है। र कतिले पैसाको हिसाबले त्यो सपोर्ट गर्छ र हाम्रै सिक्किमकै एडभोकेटहरूले चाहिँ त्यसो गर्दैन। किनभने हाम्रोमा सिक्किमे जुन एडभोकेटहरू छ उहाँहरूकोमा माया छ, सिक्किमप्रति माया छ है। सिक्किमलाई माया गर्ने एडभोकेटहरू हुनाले उहाँले चाहिँ सिक्किमको कानुन के हो भन्ने थाहा छ। र यसै कारणले गर्दाखेरि बाहिरबाट आइएएस जति आइएएसहरू छ उहाँहरूले पनि यो ओल्ड लजको बारेमा पढ्नु एकदमै जरुरी छ र त्यसलाई इम्प्लिमेन्ट गर्नु। यो ओल्ड ल चाहिँ तपाईँको हामी मूलवासीको गोजीबाट निकालेको होइन, त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले जब सिक्किम चाहिँ एउटा देश थियो, देशलाई तल लिँदाखेरि चाहिँ पहिला चाहिँ उनीहरूले 35 एमेन्डमेन्ट लागू गर्नु थियो, त्यसलाई क्यान्सल गरेर 36 एमेन्डमेन्ट लागू गर्यो। 36 एमेन्डमेन्ट लागू गर्दा चाहिँ 371 स्पेसल प्रोभिजन ओल्ड लज जति राजाले बनाएको नोटिफिकेसन छ त्यसलाई नै इम्प्लिमेन्ट गर्छ भनेर भनेको छ। र 8वटा स्टेट नर्थ इस्टकोमा सबैभन्दा राम्रो कानुन चाहिँ सिक्किमको छ र सिक्किमको कानुनले चाहिँ प्रत्येक डिएम एडिएम पनि हाम्रो पब्लिक, हाम्रो सिक्किमको पब्लिकले पनि फलो गर्नुहोस्, बुझाउनु सक्नुपर्छ। र हामी मूलवासीहरू अब तपाईँहरूलाई तपाईँको प्रत्येक कुना कल्चीमा गएर अब यो भिडियो प्रोजेक्टर मार्फत बुझाउने कोसिस गर्छौँ है। हामी हाम्रो एनजिएसको मकसद यो हो कि केवल हाम्रो मान्छेलाई जागरुक गराउनु। हामी राजनीति जस्तो सरकारलाई गाली गर्ने त्यो हाम्रो महत्त्वाकाङ्क्षा त्यो होइन। हाम्रो महत्त्वाकाङ्क्षा हो सरकारलाई बुझाउने, सरकारसँग तालमेल राखेर काम गर्ने र सरकारले पनि उचित कारवाही गरिदिने हामी आशा राख्दछौँ है। र प्राय प्राय सरकारमा बसेका हाम्रा मन्त्रीगणहरू, विधायकगणहरू म्याक्सिमम् हाम्रै मान्छेहरू हो, हाम्रै सिक्किमेहरू हो हुनाले र म उहाँहरूसँग मेरो कन्ट्याक्टमा छ, सम्बन्ध छ, राम्रो रिलेटेड है। किनभने पहिले मैले पनि दुःख गरेर यो सरकार ल्याउनुमा ठुलो सहयोग गरेको हुनाले अहिले सम्बन्ध राम्रो छ हाम्रो है। र अर्को कुरा चाहिँ हाम्रो यो सोकेथाङमा बाहिरको मान्छेहरूले दोकानहरू थाप्ने छ, त्यो चाहिँ हाम्रो यहाँको बुर्तुकको माननीय विधायक महोदय श्री कला राईले हटाउनु भएछ। उहाँलाई म है सिक्किम मुलबासी सुरक्षा सङ्गठनको तर्फबाट उहाँलाई ठुलो बधाई दिन चाहन्छु है। उहाँ अहिले बिरामी हुनुहुँदो रहेछ, दिल्लीमा छन् अरे भन्ने सुन्थ्यो है। उहाँको स्वास्थ्यको कामना गर्दै है उहाँलाई राम्रो होस् र भविष्यमा पनि उहाँले आफ्नो आफन्त नहेरिकन इलिगल चाहिँ इलिगल हो भन्नेपट्टि लागोस् भन्ने म चाहन्छु। त्यसो गर्नाले सिक्किमको भविष्यमा आउने हजारौँ सौ वर्षसम्म उहाँहरूको नाम रहनेछ। जस्तै नरबहादुर भण्डारी साहबले हेर्नुहोस् त, उहाँले आफ्नो बल बुताले गर्दाखेरि कानुन कति राम्रो बनाइराखेको थियो है। तर यो बिचमा अरू गभर्मेन्ट आएर चाहिँ पुरा कानुनलाई फ्यातुलो बनायो है। बाहिरबाट आएको मान्छेलाई जमिनहरू वितरण गरेर होइन, सिक्किमको जमिनहरू दुनियाँभरको वितरण गरेर अहिले त्यो जमिनबाट चाहिँ कतिले चाहिँ फेक फेक सिओहरू निकाल्दैछ अरे, त्यस्तो हुँदैछ होइन। त्यस्तो नहोस् र त्यो 78देखि यता आएको मान्छेले चाहिँ 80-90मा बनाएको पर्जाबाट सिओआई बनाउनु गलत हो। जति नै ओल्ड लजले भनेको छ र त्यो सिक्किम सब्जेक्ट टु रेगुलेसनमा पनि भनेको छ र जति तपाईँको जति र नोटिफिकेसन आउट भएको छ त्यसमा 26 अप्रिल 1950भन्दा अगाडि आएको जमिनको पर्जाबाट बनिन्छ भनेको छ। जस्तै त्योमा रेकर्डमा भएकोहरू पुरानो पुरानो मान्छेहरूमा यो मरवाडीहरू बेसी आएको थियो, उनीहरूको पनि कतिको रेकर्डमा छ, तर उनीहरूको चाहिँ जो जमिनको पर्जा होइन, त्यो तपाईँको दोकान मकान छ, त्यहाँ चाहिँ उनीहरूको नाम छ, उनीहरूको बाजेको नाम छ भने उनीहरूले भोटिङ राइट दिएको त्यो चाहिँ 20 मार्च 1989 है। र यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। मैले मिनिस्ट्री अफ होम एफेयर्समा लेख्दाखेरि त्यहाँको आरटी वर्मा मिना जो डाइरेक्टर अब्लिक सिएन सिपिआई हो है, यो उहाँले नै सर्टिफाई गरेर पठाउनु भएको यो आरटिआईको रिपोर्ट हो। उहाँले मेरो नाम दिएको छ है, मूलवासी सुरक्षा सङ्गठन। Please refer to online RTI introduction. Online पनि दिएको छ, अफलाइन अनलाइन दुइटै छ। Joint secretary foreign and first appellate authority, त्यसको पनि रहेछ तपाईँको appellate authority, minister home affairs, room number 4 heritage building, तपाईँको आयो Major Dhyan Chand National Stadium, India Gate है, न्यु दिल्ली। ए भारतका राजपत्र है, the gazette of India, gazette India दिएको छ है। यो चाहिँ सर्टिफाई गरेको डाइरेक्टरको, यो चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सको, यो चाहिँ मामुली कुरो होइन। र यो मैले इलेक्ट्रोल अफिस बलोखानी पनि बुझाएको छु। र अबदेखि उता चाहिँ जो जसको भोटमा नाम आउँछ त्यो चाहिँ तपाईँको जो आएको छ, जो इलिगल आएको छ त्यो काटिन्छ र जसको चाहिँ बाउ बाजेको रेकर्ड छ भोटर लिस्टमा, तिनीहरूको छोराछोरी डिसिडेन्ट मात्रै भोटिङ राइट दिएको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। र प्रत्येक इएरओ, बिएलओ र इलेक्टोरल अफिसर अहिले नयाँ आउनुभएको होला, पहिले त डी आनन्द हुनुहुन्थ्यो, उहाँले धेरै कुरा मैले बुझाएको थिएँ है, र उहाँले पनि यो कुरामा समर्थन दिनुभएको थियो है। उहाँ अहिले त्यहाँ हुनुहुन्न, अर्को एकजना जानुभएको छ है। र सिक्किम नागरिकता आदेश 1950 के प्यारा नम्बर 2 में निम्नलिखित परंतु स्थापित किया जाएगा, परंतु किसी गैर व्यक्ति ने के बारे में भी जिसका नाम उक्त विनियम अधीन राखे रजिस्ट्रीमा इन्ट्री छ भने उनीहरूले भोटिङ राइट पाउँछ भनेर दिएको छ है। त्यसले गर्दाखेरि उनीहरूको भोट सिक्किमको जस्तै मारवाडी बिहारी है, त्यो चाहिँ 20 मार्च 1989मा चाहिँ लेफ्ट आउट भनेर आइसिसी दिएको थियो। त्यसमा चाहिँ अब सिक्किमको भोटिया लेप्चा नेपालीहरूलाई छोडेकोलाई चाहिँ आइसिसी दिएको र मारवाडी बिहारीले दिएन, उहाँहरूले भोटिङ राइट दिएको। भोटिङ राइटमा पनि बाउको बाजेको नाम हुनु, बाउको नाम पनि बाजेको छ भने बाउले पनि पायो, छोराछोरीले पनि पायो। यदि त्यो पनि छैन भने दोकान लाइसेन्स चाहिँ उनीहरूकोमा भएर हुँदैन, फेरि युडिएसडीको रेकर्डमा हुनुपर्छ। त्यहाँबाट जोइन्ट सेक्रेटरी यदि डिप्टी सेक्रेटरीले सर्टिफाई गरेर दिएको कागज छ भने त्यहाँबाट उसको छोराछोरी डिसिडेन्टले भोटिङ राइट पाउँछ भनेको। त्यहाँबाट तपाईँले सबले बुझिदिने र यसलाई सेयर गरिदिने म अनुरोध गर्न चाहन्छु है। र म अब अर्को आयो यो लाइसेन्स सबलेटिङको बारेमा र यो पोको बोकेर गाउँ बस्ती हिँड्दाखेरि हाम्रो माननीय पञ्चायतहरूले धेरै राम्रो राम्रो काम गर्नुभएको छ। जस्तै यो तपाईँको 12 Namthang Gram Panchayat unit, Namchi district, Sikkim, that it has come to notice that non local people from outside the state are doing business hawker without pre information to the Gram Panchayat. Therefore, it's inform the general public should not allow the person enter area without proper document. यो एकदमै राम्रो काम गर्छ यो प्रेसिडेन्ट मेम्बरहरूले है, उहाँहरूलाई म बधाई दिन चाहन्छु। यस्तै प्रकारले सिक्किमको कुना काप्चीका पञ्चायतहरूले यी यो 12 नामथाङ ग्राम पञ्चायत युनिट नाम्ची डिस्ट्रिक्टका जस्तै प्रकारले उहाँहरूले दिनुभएको छ, त्यस्तै प्रकारले अरू पञ्चायतहरूले पनि यस्तो नोटिफिकेसन जारी गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले रलेप लामातिनको पञ्चायत ग्राम पञ्चायत युनिटले पनि यस्तै प्रकारको नोटिफिकेसन जारी गर्नुभएको छ। र चाहिँ बाहिरको मान्छेले चाहिँ पोको बेच्नुमा अथोराइज दिनुहुन्न। लेबर कार्ड भने चाहिँ लेबर कार्ड भन्नु दिएको, तर लेबर कार्ड बोकेर पोको बोकेर हिँड्छ। त्यो पोको चाहिँ जम्मै खोसखास पारेर सिज गर्नुहोस् अनि त्यसको आइडी कार्डहरू जम्मै खोज्नुहोस् अनि त्यसको 10 गुणा फाइन तोक्नुहोस्। म प्रत्येक सिक्किमेलाई आह्वान गर्न चाहन्छु। अब सिक्किमको मान्छे जागरुक भएन भने त्यो मान्छेहरूले तपाईँहरूले घरैभित्र मारिराख्न सक्छ है, किनभने कुनै भरोसा छैन यो मान्छेहरू। यस्तो मान्छेहरूले बन्दुक बोकेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ मैले एउटा तपाईँको यसरी प्यास्तोल, अब यसले पोकाले यो ड्रग्स पनि बेच्यो हाम्रो मान्छेहरूले त्यो प्यास्टल पनि। र यो चाहिँ गलत हो। अब यो चाहिँ आतङ्कवादी हो नि, टेररिस्ट टाडा एक्टमा यसलाई पक्र्यो, यो पुलिस छोड्नु भएन। र पुलिस दाजुभाइलाई म बधाई दिन चाहन्छु। र प्रत्येक ठाउँमा आइबीहरू पुलिसहरू एकदम एलर्टमा बस्नुपर्छ है। र जेनरल इन्फर्म याङथाङ याङथे ग्राम पञ्चायत दिनुबाट पनि दिएको छ। यसरी बाहिरको मान्छेले यसरी के अरे एनइसीतिर व्यापार गर्नु पाउँछ भनेर दिनु हुँदैन भनेर चाहिँ र यो अवेरनेस जुन गर्नुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु। र हिजो मात्र हामीले यो एउटा आइबीमा एउटा पुलिस फरेस्टमा ट्याटीमा कम्प्लेन गरेको छौँ। अब अस्ति पनि फरेस्टमा कम्प्लेन गरेको थियौँ। के हो भने फरेस्टको जमिनमा रोड साइडमा रोड रिजर्भमा स्टल लगाएर चाहिँ दोकान थाप्ने त्यो टोटली बन्द हुनुपर्छ। बाहिरको मान्छेहरू बेसी आएर यहाँ त्यसो गर्दैन, हाम्रो सिक्किमको मान्छेले त्यसो गर्दैन। सिक्किमको मान्छे कानुन बुझ्छ है, तर बाहिरको मान्छे चाहिँ त्यो कानुन मिचेर क्या। अब विशेष नेपालको मान्छेहरू यहाँ आउँछ नि, यो बङ्गलादेशबाट खेदेको यो इन्फ्लक्स छ नि, यिनीहरू बेसी यस्तो काम गर्छ। र सरकारलाई मैले हिजो बुझाएको छु, भनेको छु। र म हिजो के अरे सिएफ साहबसँग कुरा भएको छ हाम्रो है, यसरी लेखेर दिएका छौँ। र जति सक्दो चाहिँ यो स्टल चाहिँ भत्काउनु दिनुहोस्। यो इलिगल तरिकाले लाइसेन्स निकालेको छ, त्यो बत्तीको बिलहरू के के भनेर म यहाँ बसेको त्यहाँ ढाकेर निकालेको लाइसेन्सहरू सबै जिएमसीले एकदमै रद्द गरिदिने म अनुरोध गर्न चाहन्छु है। र यिनीहरू जहाँबाट आयो त्यहीँ फर्किनु पऱ्यो नि। पैसा कमाउन आएको मान्छे पैसा कमाएर फर्केर जाँदा भयो त, किन यहाँ हाम्रो ठाउँ साँघुरो पार्नु? ठाउँ साँघुरो पार्ने कामै छैन। र अर्को एउटा चाहिँ पञ्चायत यो तपाईँको कहाँको छ भने सामदोङ श्री बुदाम ग्राम पञ्चायतले गलत काम गरेको छ। यसरी टु ह्युमेट कन्सर्न भन्ने सर्टिफिकेट एनओसी दिएको छ। अब त्यो मोहम्मद सेलको के अरे सीतापुर घरे, अब यसलाई किन यसरी एनओसी दिनु? त्यो पनि तपाईँको 19/9/2000। यो चाहिँ म तपाईँको त्यहाँको सामदोङको ग्राम पञ्चायतलाई रिक्वेस्ट गर्छु, तपाईँले झट्टैभन्दा झट्टै यो मान्छेको यो एनओसी चाहिँ रद्द गरिदिनुहोस् अथवा क्यान्सल गर्नुहोस्। र यसले सामान बेचे पनि बेच्दैछ भने पनि पक्रिनुहोस्, सिज गर्नुहोस्। र म त्यहाँको सरीको डी साहबलाई पनि अनुरोध गर्न चाहन्छु, त्यहाँको एडिएम, त्यहाँको पुलिस एसपीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो इलिगल मान्छेहरूलाई चाहिँ गाउँ बस्तीमा छिर्न नदिनुहोस्। किनभने यस्तोहरूले नै यहाँ मर्डर गर्नुसक्छ है, रेप गर्नुसक्छ। हाम्रो यहाँ छोरी चेलीहरू लापत्ता भइरहेको छ, नानी मसिनो नानीहरू लापत्ता भएको घटनाहरू आइरहेको छ। यस्तोहरू चाहिँ नहोस् र यस्तो मान्छेहरूलाई चाहिँ यस्तो एनओसी पनि पञ्चायतले अलिअलि पैसा पाएको हिसाबमा नदिनुहोस् भन्दै मेरो यो आजको कुरा राख्न चाहन्छौँ। र अब बेसी म बोल्न चाहन्न है। र सिक्किमको प्रत्येक सिक्किमे जागरुक हुनुपर्छ। किन जागरुक भएन भने तपाईँहरूको भविष्यमा तपाईँहरूको नानीको भविष्य नै अँधेरोमा हुन्छ। यो अँधेरो नपार्नको लागि तपाईँहरू स्वयं आउनुहोस् र हाम्रो सिक्किम मूलवासी सुरक्षा सेन्टर अफिसमा तपाईँहरू जोडिनुहोस्। तपाईँहरू जति सक्दो जोडिन्छ उति हामी मजबुत हुन्छौँ। तपाईँहरू हामीलाई नै ए त्यो काम लाग्दैन भन्दै हिँड्यो, फेक सिएको बारेमा पक्षपात गर्यो, मेरो फल्नाको चाहिँ नगर है भन्नु, जसले त्यो भन्छन् त्यो मान्छे इलिगल हो। जात धर्म हेर्नु छैन, पहिले हामी सिक्किमेलाई एक अर्को सिक्किमेको लागि सुरक्षित हुनुपर्छ भन्दै म अनुरोध गर्न चाहन्छु प्रत्येक सिक्किमे नागरिकहरूलाई। र तपाईँहरू जागरुक हुनुहोस् अनि एकले अर्को हीन भावना होइन, तर सिक्किमे सिक्किम भएर एक प्रेम भावनाले काम गर्ने काम गरौँ है। एउटै मान्छेको भरमा के गर्नु सक्छ, हामी सबै मिलेर काम गऱ्यो भने यो पार लाग्न सक्छ। सरकारको मात्रै भर नपर्नुहोस्, सरकारलाई साथ दिनु चाहिँ प्रत्येक सिक्किमीको काम हो। अनि सिक्किम अब सरकारकै वरिपरि चाहिँ इन्फ्लक्सहरू छ भने तिनीहरूले चाहिँ आफ्नो मनमर्जी गर्न चाहन्छ, तर हाम्रो मान्छे पनि छ नि त वरिपरि होइन। त्यसले उहाँहरूले चाहिँ सरकारलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, तर यो मान्छे चाहिँ यस्तो हो, यो मान्छे साह्रो कुरा भरे बिगार्छ, फ्युचरमा यस्तो हुन्छ, यस्तो हानि पुऱ्याउँछ भनेर तपाईँले बुझाउँदा चाहिँ केही हुँदैन, तपाईँले जिब्रो थुत्दैन होइन। त्यसले गर्दाखेरि मेरो अनुरोध छ तपाईँहरूले सबले सहयोग गर्नुहोस् है। सरकारसँग हामी तालमेल राखेर काम गर्छौँ, इलिगल काम नहोस्। र किनभने सिक्किम त सानो ठाउँ हो होइन, यहाँ पहाडी इलाका हो। अर्को कुरा तपाईँ हिमाल रकै रक भएको ठाउँमा त्यो माटो छैन यहाँ होइन। त्यसरी यहाँ खेतीपाती पनि अलिक धेरैले छोड्नु भएको छ। हाम्रो सिक्किमको मान्छेहरू नोकरीमा लाग्छ, अन्त त्यहाँदेखि यहाँ कम्पनीहरू कहाँ कम्पनीले पनि अहिले चाहिँ सिक्किमको नागरिकता म लाउँदिनँ भन्छ। त्यो सिक्किम कम्पनीले, ठुल्ठुलो कम्पनीले सिक्किमको मान्छेलाई त्यो कम्पनी बन्द गर्नु पऱ्यो। किन के चाहिन्छ हामीले कम्पनी जस्तो? यहाँ के थोरै तिनीहरूको लागि हाम्रो जमिन प्रोभाइड गरेको? सिक्किमको मान्छे काम नहुनेलाई काम दिने काम कम्पनीको। कम्पनीले चाहिँ हुँदैन भन्यो भने तपाईँहरू सिधै यहाँ मेरोमा आउनुहोस्, भन्दै म आजको यो जुन मेरो प्रेस कन्फरेन्स, जुन प्रेस वार्ता छ है, तपाईँले सुनेर सबैले सहयोग गर्नुहोस्। म सम्माननीय मुख्यमन्त्री साहबसँग पनि अब एकताल भेट्ने मेरो प्लान छ है। म भेटेर उहाँसँग सरसल्लाह गर्छौँ, किनभने सरकारसँग तालमेल राखेर काम गरेन भने हामी काम हाम्रो सिक्किमको काम फत्ते हुनु साह्रो पर्छ। राजनीतिक पार्टीको काम चाहिँ मुख सार्ने काम हो, त्यो चाहिँ उनीहरूले त्यो होस् नहोस् उनीहरू राजनीतिक रोटी सेक्ने काम हो। र पहिलेकोले बिगारेको कामहरू चाहिँ अहिले वर्तमान सरकारले कति सुधार्दैछ र सुधार्नुमा पनि हामीले पनि सहयोग गर्नुपर्छ भन्दै आजको मेरो यो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।